गवाही र म एउटा मात्रै गवाही भनेर हामी वचनमा आज जानेछौँ। यो चाहिँ वाट्सएप आएको छ युएसएबाट, United States of America. जय मसीह पास्टर बुवा, हामी पनि हजुरसँग अब त्यो अर्कै कुरा हो। अनि यहाँ लेखेको छ, पहिला हामी बेलडाङ्गीमा हुँदा मम्मी पुरा बिमारी हुनुहुन्थ्यो अरे। उहाँको मम्मी बेलडाङ्गीमा, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ उहाँहरू। अनि पहिला हामी बेलडाङ्गीमा हुँदा मम्मी पुरा बिमारी हुनुहुन्थ्यो। एक दिन मैले हजुरको मेसेज सुनेको थियो, त्यस दिनदेखि परमेश्वरप्रति विश्वास बढी बढी गयो। अर्को शब्दमा, विश्वास बढ्दै गयो। अनि जहिले पनि त्यो मेसेज अनुसार हामीले घोषणा गर्न थाल्यो। अनि मेरो मम्मीले पनि त्यो मेसेज अनुसार उहाँले घोषणा गर्न थाल्यो अरे, के गर्न थाल्यो अरे, म राम्रो भइसकेको छु, म राम्रो भइसकेको छु भनेर। त्यो मेसेज उनीहरूले यहाँ नेपालमा हुँदा सुनेको रहेछ। अनि त्यो मेसेजलाई उनीहरूले एप्लाई गरेको रहेछ। उहाँको मम्मी त्यत्रो बिमार भए तापनि म राम्रो भइसकेको छु भनेर। अनि अहिले उहाँको मम्मी टोटली राम्रो छ अरे, टोटली राम्रो छ। आउनुहोस्, हामी ठुलो तालीको साथमा प्रभु येशूलाई महिमा दिनेछौँ। Glory to God, glory to God. अहिले हाम्रो चर्चमा सानो बच्चाहरू छन्, तर यिनीहरूले अहिले पनि प्रिय हातले एक कुरा उठाएर खानु सिकेको छ। अलिक दिनमा आफै नुहाउनु सिक्छन्, अलिक दिनमा आफ्नै कपडा लगाउनु सिक्छन्, अलिक दिनमा आफ्नै लेख्नु सिक्छन्, अलिक दिनमा आफ्नै बोल्नु सिक्छन्। त्यसरी नै तब तपाईँ प्रभु येशूलाई चिन्नुहुन्छ नि, पवित्र आत्माद्वारा र तपाईँको पास्टर र अगुवाजनद्वारा उहाँले सिकाउनुहुन्छ राज्यमा यसरी गर भनेर। जसरी यो नानीहरू आफै बोल्छ नि, त्यसरी नै हामी पनि विश्वासमा आफ्नो लागि आफै बोल्नु सिक्नुपर्छ। Glory to God. Hallelujah. म हाम्रो जेनी सिस्टर हुनुहुन्छ हाम्रो चर्चमा, उहाँले पास्टरलाई आदर गर्नुहुन्छ प्रिय। भन्दाखेरि उहाँको च्याउको उत्पादन छ सानो, अनि उहाँबाट कोही कोही बेला च्याउ ल्याएर उहाँले दिनुहुन्छ। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले आफ्नो आत्मिक बुवालाई आदर गर्नुहुन्छ नि, तपाईँले त्यो खर्च गर्नुभएको होइन प्रिय, तपाईँले लगानी गर्नुभएको। फ्रेङ्कली सेइङ, म तपाईँलाई भन्न चाहन्छु, उहाँले हामीलाई च्याउ ल्याएर दिनुभयो, आदर गर्नुभयो, किन मलाई आदर गरेको, प्रभु येशूलाई आदर गरेको प्रिय। म तपाईँलाई भन्न चाहन्छु, इटहरीको गोर्खा डिपार्टमेन्टले प्रिय, तपाईँलाई थाहा छ, एक महिनाको 1.5 क्विन्टल च्याउ उहाँबाट रिक्वायर गरेको छ। त्यो त एउटाबाट मात्रै, झन् अब कति खोलिँदै जानेछ प्रिय। गोर्खा डिपार्टमेन्ट अब त्यहाँको वान अफ the ठुलो स्टोर हो इटहरीको। अनि त्यहाँबाट के भन्छ उहाँलाई, अब 1.5 क्विन्टल च्याउ महिनामा तपाईँले हामीलाई सप्लाई गर्नुपर्छ, हरेक दिन यति भनेर। अनि लर्न टु रेस्पेक्ट, परमेश्वरले पठाउनु भएको सेटम्यान हुन्छ। उहाँलाई जब तपाईँले आदर गर्नु सिक्नुहुन्छ नि, त्यो पनि अनुग्रह चाहिन्छ र विश्वास चाहिन्छ। तब तपाईँको जिन्दगीमा धेरै कुरा हुन्छ। अब हामी वचनमा जानेछौँ। जसरी हामीले यो सिरिज गएको आज 3 हप्ता भयो। पहिलो हप्ता मैले भने विश्वासी कसरी जिउनुपर्छ, विश्वासले। आमेन। अनि प्रमाण चाहिँ के हो, तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँको मुखको बोलीबाट थाहा हुन्छ। खालि चर्चमा मात्रै होइन, किनभने मण्डलीमा जसले पनि हात उचाल्छन्, मण्डलीमा जसले पनि पास्टरले यो भन भने भनिहाल्छन्, तर बाहिर के भन्नुहुन्छ? तँ काहीँ बोली, तँ कहाँ बोला? जब हम मिलते हैं ना बाहर पे, क्या बोलते हैं हम? हमारे मुंह से क्या निकलते हैं? That is more important. ए, यो सुध्रिँदैन, ए, मेरो बुढा त्यस्तै, ए, मेरो पत्नी त्यस्तै, ए, यो जग्गै त्यस्तै, ए, यो देशै यस्तो। You're not walking faith. किनभने हाम्रो विश्वासीको तिनवटा आँखा हुन्छ, एउटा आँखा, एउटा दुईवटा भयो, तिनवटा चाहिँ आँखा हो। अनि हामीले वचनलाई हेरेर वचनको प्रतिज्ञा घोषणा गर्छ। इक्जाम्पल हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ भजन सङ्ग्रह 23मा, परमप्रभु मेरो गोठालो हुनेछ भनेको छैन, मेरो गोठालो हुनुहुन्छ भन्छ। मलाई घटी कमी एक दिन हुँदैन भनेको छैन, उसले डाइरेक्ट मलाई घटी कमी हुँदैन भन्न चाहेको भजन सङ्ग्रह 23 चाहिँ नि प्रेजेन्ट टेन्समा गरेको छ, अहिले वर्तमानको कुरा गरिरहेछ। त्यसरी नै हामी अन्य जातिले बोले झैँ हामी ख्रीष्टको चर्चले त्यस्तो बोल्नु हुँदैन प्रिय। हात गर्नु, मेरो छोराले आज ए म त टुरो हो, मेरो त बाबा छैन, आमा छैन भनेर चिन्ता गरिरहेको छ, मेरो मुटु दुख्छ प्रिय। किनभने मेरो छोरा टुरो छैन प्रिय, मेरो छोराको म छु, मम्मी हुनुहुन्छ। त्यही भएर हामी ख्रीष्टको हामी सुरक्षामा छौँ। गरिन उसलाई चाहेको जे बेसिक निडहरू छ नि, हामी ब्रान्डेड किन्न सक्छौँ।
तर उसले एक्स्ट्रा जुन चाहिँ कुरा उसलाई हानि गर्ने कुरा भन्यो भने चाहिँ हामी डिमान्डलाई म लिँदैनौँ, हामी एक्सेप्ट गर्दैनौँ। तर what is good for him हामीले टेक केयर गर्छौँ। त्यसरी नै हामी टुराटुरी जस्तो नबोलौँ, टुराटुरी जस्तो बोल्नु हुँदैन। धेरै क्रिस्चियनहरू शनिबारको दिन र आइतबारको दिन मात्रै तपाईँ मेरो पिता अब्बा भन्छ, फेरि घर पुगेपछि फेरि टुराटुरी जस्तो कुरा गर्न थाल्छ, कोही छैन जस्तो कुरा गर्छ। सुन्नु, संसारको बाउ आमा भन्दा पनि बेसी माथिको हुनुहुन्छ। उहाँको प्रेम अनन्तको छ प्रिय। उहाँले पल पल हाम्रो लागि खरबौँ बार सोच्नुहुन्छ, किनभने उहाँले हामीलाई पागल झैँ माया गर्नुहुन्छ। यदि त्यो पागल जस्तो माया नभएको भए कलवरी क्रुसमा हेर्नुहोस् न, किन उहाँले आफ्नो ज्यान दिनुभयो? हामीले प्रेम गरेर यीशु आएन प्रिय, उहाँले हामीलाई प्रेम गरेर उहाँ आउनुभयो। अनि त्यही कारणले गर्दा घोषणा गरिराखौँ, एभ्री डे घोषणा गरिराखौँ। यदि तपाईँले आशिष पाउनु भएको छैन भने तपाईँले घोषणा नगरेर, यदि तपाईँको बाटो खोलेको छैन भने घोषणा नगरेर, यदि तपाईँको बाटो नानीहरू अलिक उफ्रिँदैछ, कता कता जाँदैछ भने घोषणा नगरेर प्रिय, यो घोषणा चाहिँ स्टुडेन्ट होस्, विद्यार्थी होस्, काम गर्ने होस्, बिजनेसम्यान होस् या पास्टर होस्, एभ्रीबडी हामीले घोषणा गर्नुपर्छ। अनि नेक्स्ट कुरा प्रिय, अस्तिको हप्ता हामीले सिक्यौँ हाम्रो चर्चमा कि हामीले के सोचेर हिँड्नुपर्छ सधैँ, किनभने हामी सोच्ने प्राणी हो। सबैजना भन्नु, हामी सोच्ने प्राणी हो। के सोचेर हामी हिँड्छौँ? सोच्नु त सोच्छ नि, होइन? मलाई थाहा छैन तपाईँले उछिटेको सोच्नुहुन्छ कि सिधा सोच्नुहुन्छ कि बाङ्गो सोच्नुहुन्छ कि भत्केको सोच्नुहुन्छ कि बिग्रेको सोच्नुहुन्छ कि सप्रेको सोच्नुहुन्छ, सुगन्धको सोच्नुहुन्छ कि कुहेको सोच्नुहुन्छ, मलाई थाहा छैन, तर सोच्नु त सोच्नुहुन्छ है प्रिय। Everybody thinks. हामी सबैजनाले सोचिरहेको हुन्छौँ, हामी सबैले सोचिरहेको हुन्छौँ, किनभने हामी सोच्ने प्राणी हो। अनि त्यही कारणले बाइबलले भन्छ कोरिन्थीको पुस्तकमा, हामीमा ख्रिस्टको मन छ। सबैजना भनौँ, म भित्र ख्रिस्टको मन छ। यदि ख्रिस्टको मन छ भने कसरी हामी सोच्छौँ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। आगो फुक्यो भने धुवाँबाट थाहा हुन्छ। तपाईँले जङ्गलमा आगो फुक्नुहोस् न, कसरी थाहा हुन्छ यहाँ आगो फुकेको छ? प्रिय, धुवाँबाट थाहा हुन्छ। परको मान्छेले जब धुवाँ देख्छ नि, आगो फुकेको छ है, त्यसको मतलब मान्छे छ होला त्यहाँ। त्यसरी नै तपाईँको राम्रो सोच कसरी थाहा हुन्छ प्रिय? तपाईँको कार्यबाट थाहा हुन्छ, तपाईँको मुखको बोलीबाट थाहा हुन्छ। युजली मान्छेको बिचमा हामी व्यस्त हुन्छौँ, त्यति बेला जे पनि सोच्नु सक्दैनौँ, तर एकान्तमा के सोच्नुहुन्छ? तर हाम्रो छोरी मान्छेहरू त सोच्नुमा पिएचडी पाएको हुन्छ, उनीहरूले के सोच्छ सोच्छ। बरु राति बुढाहरू पो खर खर गरेर सुत्छन्, बुढीहरू के सोच्छ सोच्छ। उनीहरूको सोच्ने एन्टिना, वाइफाई, के अरे युट्युब भयो, अब सेयर it, everything open हुन्छ छोरी मान्छेहरूको। के सोचेको सोचेको हुन्छ उनीहरूको। हामी ख्रिस्ट छौँ, हामी ख्रिस्टभित्र छौँ, सरी, हामी ख्रिस्टभित्र छौँ, ख्रिस्ट त होइन हामी, तर ख्रिस्ट जस्तै हो हामी। अनि हामी क्रिस्चियन भएको कारणले गर्दा, हामी ख्रिस्टसँग भएको कारणले गर्दाखेरि प्रिय, हामी ख्रिस्टसँग एक भएको कारणले गर्दा हामीसँग यीशुको मन छ। अनि यीशुको मनले जहिले पनि सोच्नुपर्छ, म नयाँ सृष्टि हो, मेरो पाप सबै धोई पखालेर सेतो भएको छ, म नयाँ गरी जन्मेको छु, म धनी छु, परमेश्वर म धनी भएको मन पराउनुहुन्छ, म स्वस्थ छु, मेरो भविष्य राम्रो छ, म लामो जिउँछु, मेरो सन्तानले ख्रिस्टको सेवकाई गर्नेछ, यो देशको भविष्य उज्जवल छ। जब तपाईँको सोचाइ बिब्लिकल हुन्छ नि, बाइबल आधारित हुन्छ, तपाईँको सोचाइबाट तपाईँले धेरै फरक पाउनुहुन्छ। मैले तपाईँलाई पहिला पनि भने, यदि खुसी या नखुसी रहने चाहिँ तपाईँको सोचबाट हो। के सोच्नुहुन्छ? अब तपाईँ दोकानमा बस्नुहुन्छ कि या तपाईँ घरको पहिला या सिम्पल हाउसवाइफ हुनुहुन्छ कि या तपाईँ पास्टर हुनुहुन्छ कि या अफिसमा काम गर्ने ओर स्टुडेन्ट हुनुहुन्छ कि, what you think that matters? What you think that matters? प्रिय, हामी त्यो मातेको मान्छे जस्तो हुनु हुँदैन प्रिय। मातेको मान्छेले प्रिय उनीहरूको नसामा के सोच्छ सोच्छ। त्यही कारणले गर्दा हाम्रो मनलाई प्रिय सांसारिक कुराले मोहनी लगाएको हुनुहुन्न। हाम्रो मनलाई प्रिय ख्रिस्टको वचनले मात्र मोहनी लगाएको हुनुपर्छ। अनि सुन्नुहोस्, प्रायः जस्तो समय म तपाईँलाई भन्न चाहन्छु, प्रायः जस्तो समय तपाईँले आफ्नो मनलाई डेभलप गर्नुको लागि लगाउनुहोस्। उहाँको अनुग्रहलाई व्यर्थ नफाल्नुहोस्। एकदम समय आफ्नो थिङ्किङमा बढी ध्यान दिनुहोस्।
थिङ्किङमा ध्यान दिनुहोस्। यो संसारमा कुन व्यक्तिमा चाहिँ छैन होला हौ नराम्रो कुरा? सबै व्यक्तिमा नराम्रो कुरा छ। तर कति व्यक्तिहरू चाहिँ प्रिय सफलता पाएको छ, धेरै व्यक्तिहरू चाहिँ हार पाएको छ। किनभने हार पाउने व्यक्तिहरू चाहिँ नराम्रो कुरामा ध्यान दिन्छ अनि बनाउनु खोज्छ, भत्किहाल्छ। नराम्रो कुरामा ध्यान दिन्छ, बनाउनु खोज्छ, भत्किहाल्छ। तर सफलता पाउने व्यक्तिहरूले चाहिँ उनीहरूको जिन्दगीको राम्रो कुरामा मात्रै सोचेको सोचेको गर्छ, त्यो नराम्रो कुरा त्यसले छोपिदिन्छ, कहाँ जान्छ जान्छ। प्रिय, हाम्रो जीवनमा जुन गुड क्वालिटी छ नि, त्यही कारणले बाइबलमा भन्छ, कतिजनाले भनौँ भने कतिजना ठुलो ठुलो परमेश्वरको छोरालाई उनीहरूले विरोध गर्छ। के गर्छ भने यिनीहरूले खालि समृद्धिको प्रचार गर्छ, यिनीहरूले खालि प्रेमको प्रचार गर्छ, यिनीहरूले खालि यस्तो गर्छ, तर बाइबल चाहिँ ब्यालेन्स हो भन्छ। अनि बाइबलमा अब सुन्नुहोस्, बाइबल ब्यालेन्स हो प्रिय, म तपाईँलाई भन्नु चाहन्छु। तर परमेश्वरले भन्नुभयो, तेरो अगाडि मैले आशिष पनि राखेको छु, श्राप पनि राखेको छु, तर केलाई चुन्नु अरे? आशिषलाई। त्यसमा श्राप पनि अलिकति चाहिन्छ, आशिष पनि अलिकति चाहिन्छ, ब्यालेन्स लाइफ हो। नेभर। तेरो अगाडि मैले जीवन राखेको छु, मृत्यु राखेको छु। त्यसै बेला के भन्नु? त्यसो हामी ब्यालेन्स हुनुपर्छ, अलिकति मृत्यु अलिकति जीवन होइन। परमेश्वरले के भन्नुभयो? जीवन रोजा भन्नुभयो। अनि कतिजना छन् अहिले यो संसारमा, उनीहरूले भन्छन् ब्यालेन्स हुनु पर्यो, हाम्रो जिन्दगी मिल्नु पर्यो, आधा श्रापित जिन्दगी अरे आधा आशिषित जिन्दगी अरे। त्यही कारणले गर्दा त्यो विश्वास गर्दिनँ। I don't believe those things. परमेश्वर स्वयंले भन्नुभयो, जीवन पनि छ, मृत्यु पनि छ, जीवनलाई रोज। आशिष पनि छ, श्राप पनि छ, आशिषलाई रोज। अनि त्यही कारण यो चर्च हामी पोजिटिभमा बढी विश्वास गर्छौँ, हामी पवित्रतामा विश्वास गर्छौँ, आमेन। हामी धार्मिकतामा विश्वास गर्छौँ, हामी समृद्धिमा विश्वास गर्छौँ, हामी उहाँको अलौकिक भनौँ भने अब हेल्थमा, हाम्रो स्वास्थ्यतामा विश्वास गर्छौँ। हामी विश्वास गर्छौँ विश्वासमा, अनुग्रहमा विश्वास गर्छौँ, त्रिएक परमेश्वरमा विश्वास गर्छौँ, प्रेमिलो परमेश्वर जसले हामीलाई प्रिय माया गर्नुहुन्छ, उहाँले हरेक परिस्थितिमा हामीलाई विजय बनाउनुहुन्छ, त्यो परमेश्वरमा हामी विश्वास गर्छौँ प्रिय। त्यसको मतलब के हो? श्राप छैन, हामीले श्रापलाई इन्कारेको छैन, छ श्राप, तर श्राप भए तापनि हामी आशिषलाई रोज्छौँ। त्यसको मतलब दुःख छैन, छ दुःख, तर दुःख भए तापनि हाँस्नु सिकेको छौँ, हामी आशिषको पछि जान्छौँ। बुझ्नुभयो कृपा? के त्यसमा प्रिय भन्नु भने परिस्थिति बिग्रेको छैन? छ, परिस्थिति बिग्रेको भए तापनि, जस्तै परिस्थिति आए तापनि हामी ख्रिस्टको प्रेममा अँगालुन हामी रोज्छौँ प्रिय। We don't ignore, we don't ignore. तर कतिजनाले भन्छन् प्रिय यिनीहरू ब्यालेन्स भएन अरे। प्रिय, परमेश्वरले कहिले पनि आशिष र श्रापलाई ब्यालेन्स बनाएको छैन, मृत्यु र जीवनलाई ब्यालेन्स बनाएको छैन। छ तर जीवन रोज्नु छ त्यस्तो, तर आशिषलाई रोज्नु प्रिय। Amen. Hallelujah. मोस्टे केटे लियान्दोरो बोरो मोन्डे। अनि what you think, हरेक दिन सफलता पाउनु चाहिँ प्रिय तपाईँले महिनामा एकचोटि सोचेर हुँदैन प्रिय। It should be every day. Every day, every day, every day. यो सोचाइमा धेरै शक्ति छ। त्यसरी नै हितोपदेश 23 अध्यायमा पाउनुहुन्छ तपाईँले, नेपाली बाइबलमा पाउनुहुन्न प्रिय, किनभने नेपाली ट्रान्सलेसन अलिकति डिफ्रेन्ट छ। हितोपदेश 23:7 तपाईँले पाउनुहुन्छ, किङ जेम्समा भन्छ, न्यू किङ जेम्स भर्जनमा के भन्छ? For as he thinks in his heart so is he अरे। जस्तो उहाँले मनमा सोच्नुहुन्छ नि हामी त्यस्तै हौँ प्रिय। त्यो कारणले गर्दाखेरि हामीले जे सोच्छौँ हामी त्यही हो। सबैजना भनौँ, म दिनभरि जे सोच्ने गर्छु म त्यस्तै नै हुँ। आज प्रिय म तपाईँलाई भन्नु चाहन्छु, सधैँ कल्पना कसरी गरौँ? सबैजना भनौँ, सधैँ कल्पना कसरी गरौँ? प्रिय, जिन्दगी कल्पनाले बनिएको छ। तपाईँले अहिले संसारमा विभिन्न किसिमको फ्यानहरू पाउनुहुन्छ। त्यो सिलिङ फ्यान भयो होइन, यो फ्यान टावर फ्यान अरे, फेरि यो डिफ्रेन्ट फ्यान, यो सबै त्यो उनीहरूको ट्यु भयो भने चाहिँ पहिलाको झन् ट्यु आयो भने जस्तो भएको होइन, यिनीहरूले कल्पनाबाट गरेको। जिन्दगी फेसन डिजाइनरले विभिन्न वस्त्रहरू बनाउँछ, कल्पनाले रच्छन् प्रिय।
सुनको कारिगरले विभिन्न प्रिय त्यो हारहरू बनाउन सिक्छ कल्पनाले प्रिय। घरको इन्जिनियरले विभिन्न डिजाइनहरू गर्छ कल्पनाले प्रिय। इभन परमेश्वरको छोराहरूले पनि विभिन्न प्रकाशहरू उनीहरूले वचनबाट निकाल्छ, त्यो पनि कल्पना गरेर पवित्र आत्माले कल्पनामा हालिदिन्छ। आजको बिजनेस मान्छेहरू टाइकोन भएको छ, खरबौँ रुपियाँको उनीहरू मालिक भएको छ। उनीहरू जिरो पैसाबाट सुरु गरेको, तर उनीहरूको कल्पना चाहिँ धनी भएको कारणले गर्दा आज साँच्चै नै उनीहरूको व्यापार पनि धनी छन् प्रिय। कल्पना फेरि सबैले गर्छन् प्रिय। दिनमा हामी कल्पना गर्छौँ, बिहान कल्पना गर्छौँ, राति कल्पना गर्छौँ। कतिजनाको त आधा घन्टा कल्पना गरेन भने निन्द्रा पनि लाग्दैन प्रिय। They just think, के सोच्छन् सोच्छन् प्रिय। फेरि कल्पनाले पनि प्रिय तपाईँलाई खुसी पार्छन्, कल्पनाले पनि तपाईँलाई निराश पार्छन् प्रिय। तपाईँको पतिको विषयमा तपाईँको कस्तो कल्पना छ, बुझ्नुभयो? तपाईँको पत्नीको विषयमा तपाईँले आफूलाई कस्तो कल्पना गर्नुहुन्छ? तपाईँको भविष्यको विषयमा तपाईँमा के कल्पना छ? नानीहरूको लागि तपाईँले कसरी कल्पना गर्नुहुन्छ? यो कल्पनालाई ध्यान दिनुहोस् प्रिय, किन कल्पना बढी बढी महत्त्वपूर्ण छ। अङ्ग्रेजीमा भन्छ भेरी इम्पोर्टेन्ट भन्छ। कल्पना प्रिय, त्यसरी नै कल्पना गर्यो गर्यो होइन, त्यो कल्पना होइन। कल्पनामा पिक्चर आउँछ प्रिय, त्यसलाई मेन्टल पिक्चर भन्छ। सो मेन्टल पिक्चर, पापी मान्छेहरूले, अपवित्र मान्छेहरूले पापको मेन्टल पिक्चर दिनरात गर्छन् प्रिय। उनीहरूलाई सोध्नुपर्छ, खालि उनीहरूको मुखबाट व्यभिचारको कुरा मात्र निक्लेको हुन्छ। किन उनीहरूको मनै त्यो के अरे पापको कुराको दृश्यले, चित्रले भरेको हुन्छ। तर प्रिय, हामीमा ख्रिस्टको मन छ, त्यही कारण हाम्रो कल्पना पनि येशूको जस्तो कल्पना हुनुपर्छ। सबैजना भनौँ कल्पना। अब्राहमको जब बच्चा थिएन, ऊ धनी भए तापनि, अनि उत्पत्ति 15 अध्यायमा तपाईँले पाउनुहुन्छ परमेश्वर अब्राहमसँग बोलेको। अनि लास्टमा अब्राहमले परमेश्वरलाई भन्नुहुन्छ, तपाईँले मलाई यत्रो धन सम्पत्ति दिनुभयो, अनि के गर्नु त, कोही मेरो वारिस त छैन, अब सबै यो जेठा नोकरको त हुन्छ। त्यति बेला 4 पदमा परमप्रभुले के भन्नुहुन्छ भने, त्यस्तो नभन्, तेरो आफ्नै कोखबाट पनि आफ्नै शरीरबाट तेरो वारिस जन्मिनेछ। अनि 5 पदमा तपाईँले पाउनुहुन्छ उत्पत्ति 15:5 त्यहाँदेखि परमप्रभुले अब्राहमलाई बाहिर ल्याउँछन्। यो रातिको समय रहेछ, आकाशमा हेर भन्छन्। सबैजना भनौँ, बाहिर ल्याउँछन् परमप्रभुले, आकाशमा हेर भन्छन्। अनि आकाशमा प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जब आकाशमा हेरे पश्चात चाहिँ परमप्रभुले भन्नुहुन्छ, के तँ आकाशको तारालाई गन्नु सक्छस्? अहिलेको न्यू प्रिचरले परमप्रभुले सिडी लगाउनु भयो, अनि डिभिडी खोल्नुभयो, टिभी खोल्नुभयो, अनि तारा देखाउनु भयो भन्छ। अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब अहिलेको प्रिचरले परमप्रभुले सेलफोन देखाउनु भयो भन्दा भइहाल्यो। तर एनिवे, पोइन्ट यही हो, परमप्रभुले अब्राहमलाई जब बाचा गर्नुभयो नि, उहाँले बाहिर आइज, आकाशको तारालाई हेर भन्नुभयो। किन आकाशको तारालाई हेर? गन तारालाई, 1 2 3 4 गर्नु सक्छस्? सक्दिनस्। त्यसरी नै तेरो सन्तान त्यस्तै हुनेछ। अनि अब्राहमको सन्तान शारीरिक सन्तान इजरायली हो, अनि हामी चाहिँ आत्मिक इजरायली हो प्रिय। हो, त्यही कारणले गर्दा अहिले प्रिय संसारमा सबैभन्दा धेरै जनसङ्ख्या कसको छ? विश्वासीको छ। आकाशको तारा जस्तै भएको छ। ओ प्रिय, उहाँले भन्नुभएको वचन पुरो भएको छ। Hallelujah, glory to God.
Hallelujah.
त्यसरी नै अब्राहम बाँझो थियो पहिला, सरी, अब्राहम र अब्राहमको पत्नी वारिस थिएन, सन्तान थिएन। तर परमप्रभुले त्यो बाँझो कुरालाई अब फ्रुटफुल, जब अब मलिलो बनाउनु खोज्यो, त्यति बेला उहाँले भन्नुभयो कल्पना गर। कल्पना गर्नुको लागि चाहिँ उहाँले देखाउनु भयो, आइज भाइ, आइज आइज आइज, हेर माथि हेर, see, what did you see? Tara, wow, तारा, तारा स्वर्गदूत पनि हो, तारा मण्डली पनि हो, तारा ख्रिस्टको जन पनि हो प्रिय। तारा। आज हलिउड बलिउडको मान्छेले पनि what do you prefer, number 1 hero भन्ने तपाईँ रुचाउनुहुन्छ कि स्टार भनेको रुचाउनुहुन्छ? उहाँले भन्छ म स्टार भनेको रुचाउँछु अरे, तारा भनेको रुचाउँछु। हाम्रो नेपालीमा त पहिलादेखि तारा छ, तारामा को तारा भन्छ को तानिन्छ। Anyway, come to the point now. प्रभु येशूलाई महिमा होस्।
Yes, Lord. Thank you.
तपाईँको जिन्दगी त्यसरी नै वचन आधारित हामी ख्रिस्टमा नयाँ सृष्टि हो भने तपाईँले नयाँ भएको कल्पना गर्नुपर्छ। यदि तपाईँ नयाँ सृष्टि भन्नुहुन्छ, उहिले तपाईँले के पाप गरेको, अर्काको घरको परेवा चोरेको कल्पना गर्नुहुन्छ भने तपाईँले कल्पना तपाईँको उल्टो भयो प्रिय। That will never work. साँच्ची भनेको प्रिय, it will never work. हरेकको जिन्दगीमा अतीत छ, त्यो अतीत चाहिँ नराम्रो अतीत हो। त्यो अतीतलाई तपाईँले कल्पना गर्नुहुन्न। तपाईँ नयाँ सृष्टि हो भने तपाईँले आफ्नो विषयमा राम्रो कल्पना गर्नुहोस् प्रिय। हरेक दिन, किनभने कल्पना हरेक दिन प्रिय, दिनमा तपाईँले 1000 जम्मा गर्नुभयो भने सालमा प्रिय म तपाईँलाई भन्नु चाहन्छु 3,65,000 हुन्छ। त्यसरी नै भनौँ, अब त्यस्तै अब भन्नु चाहेको कुरा चाहिँ के छ भने, यो कुरा चाहिँ जुन तपाईँले कल्पना सधैँ दिन थप्नुहुन्छ नि, दिन ब दिन बलियो बलियो हुँदै जान्छ, बलियो बलियो हुँदै जान्छ, अनि कसले पनि तपाईँलाई रोक्नु सक्दैन प्रिय। कल्पना गर्नुहोस्, कल्पनामा धेरै शक्ति छ। यदि तपाईँ भन्नुहुन्छ म सोच्छु परमेश्वरको वचनलाई, कल्पना चाहिँ गर्नुहुन्छ, गर्दिनँ, त्यसो तपाईँको सोचाइमा शक्ति हुँदैन प्रिय। तपाईँ भन्नुहुन्छ येशूको कोर्राको चोटले म निको भएँ, येशूको कोर्राको चोटले म निको भएँ, परमेश्वरले येशूद्वारा मेरो सबै, के अरे, सरी, पीडाहरू, दुःखहरू, बिमारीहरू उठाउनु भयो। तर पनि कल्पना गर्दा बिस्तारामा सुतेको, स्माइल लगाएको, कल्पना गरेको, बुझ्नुभयो कि मान्छेहरू आएर मलामी तपाईँको लास कफिनमा हालेको, त त्यो घोषणा काम हुँदैन प्रिय। मुखले भन्नुहुन्छ येशूको कोर्राको चोटले निको भएँ म, कल्पना चाहिँ गर्छ कफिनमा जिउ हालेको, मान्छेले बोकेर तपाईँलाई बोकेर माटोमा गाडेको तपाईँले कल्पना गर्नु, it will not work. तपाईँको कल्पना पनि क्रिस्चियन कल्पना हुनुपर्छ, बिब्लिकल कल्पना, बाहिर होइन प्रिय। कल्पना चित्र बनाउनुहोस् प्रिय, it's important प्रिय। आँखा बन्द गरौँ त सबैजना। अब म तपाईँलाई भन्नु चाहन्छु, हरियो स्याउ, सबैजना भन्नु हरियो स्याउ।
हरियो स्याउ।
फेरि भन्नु हरियो स्याउ।
हरियो स्याउ।
आँखा चाहिँ बन्द गर्नु प्रिय। फेरि भन्नु हरियो स्याउ।
हरियो स्याउ।
हरियो स्याउ।
हरियो स्याउ।
आमेन।
आमेन।
अब फेरि भन्नु हरियो अम्बक।
हरियो अम्बक।
फेरि भन्नु हरियो अम्बक।
हरियो अम्बक।
तपाईँले के कल्पना गर्नुभयो? हरियो अम्बक होइन? यही आएन तपाईँकोमा? आयो कि आएन? कसले खाएको कल्पना गर्यो? कसले पनि गरेन कल्पना खाएको? You got it now. It's एकदम इम्पोर्टेन्ट छ। जस्तो हामीले मनमा सोच्छौँ नि, त्यस्तै नै चित्र आउँछ प्रिय। It's very powerful. मलाई सानोमा कल्पना बढी आउँथ्यो, विश्वासीलाई उठाएको, परमप्रभुले यसरी भन्दै हुनुहुन्छ भने अगमबानी गरेको, नभन्दै प्रिय त्यस्तै नै भयो। मेरो कल्पना हुन्थ्यो प्रिय, म विदेशमा पनि हाम्रो चर्च भएको सानो उयोदेखि हुन्थ्यो, टिनेजबाट हुन्थ्यो, नभन्दै त्यस्तै नै छ प्रिय। Glory to God. कल्पनामा बढी शक्ति छ। हामी प्रिय यहाँको आँखाले हेर्नुपर्छ प्रिय। त्यही कारणले गर्दाखेरि तपाईँले जहिले पनि त्यो कुरा भनौँ भने अब कल्पनामा जुन चाहिँ शक्ति छ नि, त्यसमा तपाईँले एउटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट गर्नुपर्छ। त्यो चाहिँ के हो भने कल्पना कति चाहिँ महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ हामीले ध्यान दिने। येशूलाई महिमा। Hallelujah. Glory to God. Philippi 4:19 अनुसार मेरो परमेश्वरले खाँचो पुरा गर्नुहुन्छ। कल्पना गऱ्यो भने प्रिय, कल्पना गर्नुहोस्। धेरैले भन्छ, पास्टर बुवा, ऋण धेरै छ, ऋणबाट बाहिर निक्लियोस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि उनीहरूले फिलिपी 4:19 भन्छ पनि, के भन्छ भने परमप्रभुले मेरो खाँचो पुरा गर्नुहुन्छ। तर कल्पना चाहिँ के गर्छ? ऋणी आएर ऱ्याक ऱ्याक पारेको मात्रै कल्पना गर्छ, डराइराखेको हुन्छ। होइन प्रिय, अब कल्पनालाई चेन्ज गर्नुहोस् तपाईँले। अनि के कल्पना गर्नुपर्छ तपाईँले? उल्टा प्रिय, तपाईँले पैसा लगेर त्यो ऋणीलाई दिएको कल्पना गर्नुहोस्। या त्यो ऋण लिने व्यक्तिहरू, दिने व्यक्तिहरूले, "ए, तेरो ऋण क्यान्सल भयो" भने कल्पना गर्नुहोस्। कल्पनामा ठुलो शक्ति छ। हामी हरेक कुरा कल्पनामा हिँड्छौँ।
तर आज मान्छेहरूले यो कल्पनाको शक्तिलाई प्राप्त नगरेको कुरा, किनभने उनीहरूको मनको कल्पनाहरू प्रिय घिनलाग्दो र पाप लाग्दो मात्रै गर्छ प्रिय, पापी कल्पना गर्छ। व्यभिचार, मान्छेले दिनरात व्यभिचारको कल्पना गर्छ, अरू केही गर्दैन। अनि लास्टमा उनीहरूको जिन्दगी कहिले पनि उँभो लाग्दैन प्रिय, साँच्ची भनेको। कतिले भन्छन्, म व्यभिचारमा फस्नु चाहेन, फसिहालेँ। प्रिय, त्यो होइन, तपाईँले ढाँट्नुभयो, तपाईँले व्यभिचारको कल्पना कति सालदेखि गर्नुभएको, त्यही कारण फस्नु भएको। कतिले भन्छ, म मेरो पत्नीलाई माया गर्छु, किन हो किन यो केटीसँग म फसेँ भन्छ। अह, तपाईँले पत्नीलाई माया गर्नुहुन्न, तपाईँले यो केटीको विषयमा कहिलेदेखि कल्पना गर्नुभयो, त्यही कारण फस्नुभयो प्रिय। बाटोमा हिँडे देख्ने बित्तिकै फस्यो, नेभर, नेभर होइन, यो हुँदैन भन्छ। कतिजनाले भन्छन्, म पहिला प्रभु येशूमा राम्रो थिएँ, आत्मिक थिएँ, अहिले बिग्रिन थालेको। अह, तपाईँ पहिला राम्रो भए पनि कल्पनामा तपाईँले अर्कै बिग्रिनु थाल्नु देख्नुभयो, त्यही कारणले अहिले तपाईँले बिग्रिनु थाल्नु भएको प्रिय। मैले एउटा फोर्थ डिमेन्सन भन्ने किताब पढेको थियो, पल योङ्गी चो कोरियाको पास्टरले लेख्नु भएको थियो। त्यसमा के अर्को किताबमा होला, तर यो चाहिँ उहाँले नै लेख्नु भएको। एउटा हस्पिटलमा सिरियस पेसेन्ट थियो, यस्तो आइसियुमा भर्ना गरेको, त्यो पेसेन्टले बोल्नु पनि नसक्ने। अनि डक्टरले भन्यो, अब यो उपाय छैन, चाँडै अहिले हुन्छ कि एकछिनमा हुन्छ, यो पेसेन्टको अब जिन्दगी जान्छ। डक्टरले मन मारेको हुन्छ। पास्टर योङ्गी चो आउनुहुन्छ, त्यो पेसेन्ट बोल्नु पनि सक्दैन। अनि त्यो पेसेन्टसँग यति चाहिँ भन्छ, तिमीले मेरो आवाज सुन्छौ? सुन्छौ। तिमी प्रार्थना गर्नु नपर, तिमी बोल्नु पनि सक्दैन, तर यति नै भन, प्रार्थना गर्ने चाहिँ मलाई जिम्मेवारी दियो, म प्रार्थना गर्छु, अनि म तिम्रो लागि, के अरे यो रेस्पोन्सिबिलिटी लिन्छु, तर तिमीले चाहिँ मनमा कल्पना मात्र गर, घर फर्केको, पत्नीसँग क्रिसमस इन्जोय गरेको, बुझ्नुभयो, नानीहरूसँग खेलेको, ठिङ ठिङ हिँडेको, उफ्रेको, फेरि रेगुलर काम गरेको कल्पना मात्रै गर भन्छ, अरू चाहिँ म गरिदिन्छु भन्छ। नभन्दै प्रिय, डक्टरले मन मारेको हुन्छ। त्यो व्यक्तिले पास्टरको कुरा सुनेर कल्पना गर्नु थाल्छ घर फर्केको, कल्पना गर्नु थाल्छ नानीहरूसँग खेलेको, कल्पना गर्नु थाल्छ पत्नीसँग फेरि उसको जिन्दगी बिताएको, कल्पना गर्नु थाल्छ फेरि राम्रो जिन्दगी जिएको प्रिय। नभन्दै प्रिय, तपाईँलाई थाहा छ, पास्टर योङ्गी चोले विश्वासको प्रार्थना गर्छ, आउटस्ट्यान्डिङ मिराकल हुन्छ, त्यो व्यक्ति निको भएर घर फर्किन्छ।
आमेन।
Glory to God. तपाईँले के आफूलाई कल्पना गर्नुहुन्छ? तपाईँ भन्नुहुन्छ, म रक्सीबाट छुटकारा चाहन्छु, म व्यभिचारबाट छुटकारा चाहन्छु, म खैनी खानेबाट छुटकारा चाहन्छु। तर कल्पना चाहिँ फेरि खैनी खाएको मात्रै गर्नुहुन्छ, कल्पना चाहिँ रक्सी मात्रै खाएको गर्नुहुन्छ, कल्पना नराम्रो, नेभर, त्यो हुँदैन प्रिय, हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, कल्पना परिवर्तन गरौँ। अनि कल्पना परिवर्तन गर्ने बित्तिकै हाम्रो सोच परिवर्तन हुन्छ, अनि हाम्रो बोली परिवर्तन हुन्छ। हाम्रो कल्पना चाहिँ विश्वासको साथमा हाम्रो कल्पना बाइबल आधारित हुनुपर्छ। Glory to God. Hallelujah. यदि तपाईँले गाडीको लागि विश्वास गर्दै हुनुहुन्छ भने प्रिय, गाडी छुको कल्पना गर्नुहोस्, गाडीमा चढेको कल्पना गर्नुहोस् प्रिय। Glory to God. So true. यदि तपाईँ घरको लागि विश्वास गर्दै हुनुहुन्छ भने वचन पनि कल्पना गर्नुहोस्। फिलिप्पी 4:19 अनुसार सबै खाँचो पुरा हुन्छ। अनि घरमा पसेको कल्पना गर्नुहोस्, त्यो घरमा सुतेको कल्पना गर्नुहोस्, घरमा नानीहरूसँग खेलेको कल्पना गर्नुहोस् प्रिय। त्यो घर यस्तो हुन्छ भने कल्पना गर्नुहोस् प्रिय। म मेरो घरको लागि विश्वास गर्दैछु प्रिय, अनि it's on the way. अनि कतिजना अगमवक्ता आउँछ, उहाँले भन्नुहुन्छ, सर, म तपाईँको घर यस्तो कलरको देखिरहेको छु, यहाँ देखिरहेको छु, बाटो यहाँ छ, यहाँ छ भनेर। किन उनीहरूले कल्पना, किनभने परमेश्वरले कल्पनाद्वारा बोल्नुहुन्छ। त्यसरी नै कतिचोटि मलाई अगमबानी आउँदाखेरि म तिम्रो लागि यो देखिरहेको छु, सबै पिक्चर आउँछ मेरो अगाडि। त्यो पिक्चर चाहिँ नेचुरल पिक्चर होइन, तर यो चाहिँ it's, I mean, spiritual picture आउँछ। नभन्दै त्यस्तै भइरहेको हुन्छ, त्यस्तै भइरहेको छ। बिमारीहरू कहिले पनि आफूलाई बिमारी भएको कल्पना नगर्नुहोस्, उफ्रेको कल्पना गर्नुहोस्, फुटबल खेलेको कल्पना गर्नुहोस्। हालेलुया। काम गरेको कल्पना गर्नुहोस्, स्वस्थ भएको कल्पना गर्नुहोस्। 80 वर्षमा पनि प्रिय तपाईँको जिउ टिपटप भएको कल्पना गर्नुहोस् प्रिय, राम्रो हुन्छ। किन यस्तो कल्पना गर्ने? किनभने यो कल्पना गर्नु तपाईँलाई जायज छ, किनभने तपाईँ ख्रीष्टको सन्तान हुनुहुन्छ। Glory to God.
अनि परमेश्वरले कल्पनादेखि खुसी पनि हुनुहुन्छ, कल्पनादेखि परमेश्वर निराश पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ, जब नुहको बेलामा, जब नुहको जल प्रलय भयो नि, त्यति बेला एउटा मेन पोइन्ट चाहिँ परमेश्वरले यो संसारलाई किन नष्ट गर्नुभयो? सुन्नुहोस् है, उत्पत्ति 6:5 मा तपाईँले पाउनुहुन्छ कि मान्छेको हरेक कल्पना चाहिँ दुष्ट मात्र थियो अरे। सबैजना भनौँ त, मानिसको हरेक कल्पना दुष्ट मात्र थियो अरे। त्यही कारणले गर्दा काम होइन यहाँ भनेको छैन, हरेक काम दुष्ट थियो भनेको छैन, हरेक व्यवहार दुष्ट थियो भनेको छैन, हरेक बोली दुष्ट थियो भनेको छैन, कल्पना दुष्ट थियो अरे प्रिय। त्यही कारणले गर्दा यो संसारलाई परमेश्वरले पानीले नष्ट गर्नुभयो। यदि हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ भने नयाँ सृष्टिको कल्पना गर्नुहोस् प्रिय। यदि हामी भन्छौँ ख्रीष्ट हाम्रो पिता हुनुहुन्छ, हाम्रो भविष्य उज्जवल छ भने प्रिय, राम्रो कल्पना गर्नुहोस्, अहिले नै राम्रो कल्पना गर्नुहोस्। प्रभु येशूले भने झैँ तेरो अगाडि आशिष पनि छ, श्राप पनि छ। त्यसरी नै प्रिय, तपाईँको अगाडि श्रापको कल्पना पनि छ, आशिषको कल्पना पनि छ। कुन चाहिँ रोज्ने? तपाईँको अगाडि मृत्युको कल्पना पनि छ, तपाईँको अगाडि जीवनको कल्पना पनि छ। जीवनको कल्पना तपाईँले कल्पना गर्नुहोस्। उत्पत्ति 6 अध्यायमा पाउनुहुन्छ, परमेश्वरले यो संसारलाई नष्ट किन गर्नुभयो भने, किनभने हरेक मान्छेको हरेक कल्पना नै के थियो अरे? दुष्ट थियो अरे। जब कल्पना दुष्ट हुन्छ नि, कार्य पनि दुष्ट हुन्छ। लु, तपाईँले कल्पना गर्नुहोस् न, सुँगुरको मासु खाएको, घरमा के ल्याउनुहुन्छ? माछा? सुँगुरै लिएर आउनुहुन्छ, किनभने कल्पनाले तपाईँलाई सुँगुरको दोकानमा जा कि जा भन्छ। होइन, होइन, माछा, माछा, माछा भन्नुहुन्न प्रिय। नेभर, सुँगुरै सुँगुर। कल्पनामा सशक्ति छ प्रिय, किनभने हामी कल्पनाले बनेको हुन्छ। मैले तपाईँलाई अघि भने, यो सुनको कारिगरले विभिन्न डिजाइन गरे कल्पनाले हो। आज संसारमा राम्रो राम्रो बिल्डिङहरू पाउनुहुन्छ, कल्पनाले हो। टिभीहरू, कम्प्युटरहरू, ल्यापटपहरू, आइफोनहरू, नयाँ नयाँ डिजाइन पाउनुहुन्छ, अनि मान्छे, करोडौँ मान्छेहरू आकर्षित हुन्छ प्रिय। तपाईँलाई थाहा छ, त्यो कल्पनाको कला हो। मैले सुनेको आइफोन 7 कि आइफोन 6 निक्लिँदाखेरि हजारौँ मान्छेहरू ताकमा अरे त्यो प्रिय स्टोरमा हो किन्नु, जुन दिन रिलिज भयो नि त्यो दिन प्रिय। भन्नु चाहेको कुरा कल्पना हो। आज पिक्चरहरू छ, कल्पना हो। यो बाहुबली 2 यति फेमस भयो प्रिय, कुनै इन्डियन सिनेमा, हिन्दी भनौँ भने सिनेमाले गरेको छैन। बाहुबली तेलुगु फिल्म हो, तर हिन्दीमा डबिङ भयो, 500 करोड कमायो। कसरी? अनि त्यो डाइरेक्टरलाई सोध्नुपर्छ, कहाँबाट गर्नुभयो? उहाँले भन्नुभयो, सानोदेखि मैले कल्पना गरेको। कल्पना। जिन्दगी एकचोटि है प्रिय, मर्छु त्यहाँदेखि मात्रै कल्पना गर्छु, हुँदैन प्रिय। अहिले नै कल्पना गर्नुहोस् प्रिय। त्यो क्षमता सबैमा छ। तपाईँमा पनि 206वटा हड्डी छ, ममा पनि 206वटा हड्डी छ। तपाईँभित्र पनि पवित्र आत्मा, मभित्र पनि पवित्र आत्मा। तपाईँको पनि यही बाइबल, मेरो पनि यही बाइबल। तपाईँ पनि त्यही अनुग्रह, म पनि त्यही अनुग्रह प्रिय। अनि प्रिय, तर कल्पना चाहिँ अलग छ, त्यही कारणले गर्दा रिस छ। आज कयौँ पास्टरहरू छ, कयौँ प्रिय बाइबल कलेजको, के अरे ग्रेजुएटहरू छन् प्रिय, कयौँ थियोलोजियनहरू छ। तर प्रिय, म किन डिफरेन्ट, उनीहरू किन अलग? मिन चाहिँ प्रिय, हड्डी चाहिँ एउटै हो, मासु पनि एउटै हो प्रिय, परमेश्वर पनि एउटै हो, बाइबल पनि एउटै हो, आस्था पनि एउटै हो, तर फरक चाहिँ कल्पनै छ है। कल्पना। अमेरिकनहरूले चरा देखेछ, सोचेर सोचेर हावाजहाज बनाएछ। अनि कुन जातिले पनि चरा देखेछ, सोचेर सोचेर ग्याटिस पो बनाएछ। कल्पना चाहिँ गर्नै पर्यो। एकजनाले कल्पना गरेर चरा देखेछ, त्यही चरा देखेर कल्पना गर्दा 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 के बनाएछ? उड्ने एरोप्लेन बनाएछ। त्यहाँदेखि नेक्स्ट फेरि अर्को जातिले चरा नै देखेछ, कल्पना गर्ने गर्दा ग्याटिस पो बनाएछ। अब यसलाई कसलाई मार्नु भनेर, कसरी मारौँ भनेर। कल्पनामा कति डिफरेन्स छ। के तपाईँ आज एडिक्सनमा हुनुहुन्छ? तपाईँलाई पढ्न आउँदैन, कल्पना तपाईँको कमजोर छ प्रिय। त्यही कारणले अहिले विद्यार्थीहरूलाई आइक्यू, आइक्यू भन्छ, म त एक्यू मलाई मनपर्छ कि एक्यू। नानीहरू कलेजमा फर्स्ट फर्स्ट आउँछ भने खुसी नहुनुहोस् प्रिय, किन त फर्स्ट फर्स्ट आउनेहरू त्यो एकाडेमिकमा बढी ध्यान दिन्छन्, तर उनीहरूको कल्पनामा उनीहरूको विक हुन्छ प्रिय, क्रिएटिभ हुँदैन। बिल गेट राम्रो थिएन पढाइमा, तर उसको कल्पनामा बढी राम्रो थियो।
आज बिल गेटको क्लासमा फर्स्ट फर्स्ट आउने उसको कम्पनीमा काम गरिरहेछ। सही प्रिय। त्यही कारणले गर्दा बढी लगानी यहाँ गर्नुहोस्, कल्पनामा गर्नुहोस् प्रिय। तर यदि दिनरात छाडा, दिनरात बिहा गरेको, सेतो घोडामा बोयफ्रेन्डलाई हेर्नु गएको, पल्सर बाइकमा केटीलाई, नेभर, त्यो कल्पनाले काम हुँदैन प्रिय। त्यो त मूर्खले पनि गर्न सक्छ त्यस्तो कल्पना। त जेन्युइन कल्पना के हो? विशाल कल्पना, जुन कल्पनाले प्रिय सोचौँ संसार आशिषित भएको, संसार चाहिँ प्रभु येशूको, के अरे, लोर्डसिपमा आएको, संसार स्वर्गीय जस्तो भएको, यो कल्पना प्रिय ख्रीष्टबाट आउँछ। ऋणमा हुनेहरू, के तपाईँ कल्पना गर्दाखेरि कस्तो कल्पना गर्नुहुन्छ? आएर तपाईँलाई ऱ्याक ऱ्याक पारेको, पुलिसले पक्रेर लगेको, जेलमा हालेको, त्यो कल्पना क्रिस्चियन कल्पना होइन प्रिय। तपाईँको ऋण क्षमा भएको कल्पना गर्नुहोस्। तपाईँको नोकरी बढेको कल्पना गर्नुहोस् प्रिय। त्यो ऋण, के अरे, जसोदेखि, जुनदेखि, जुनबाट तपाईँले ऋण ल्याएको, ऋण तिरिदिएको कल्पना गर्नुहोस् प्रिय। जुन तपाईँले दिनु थाल्नु भएको छ प्रिय, बाइक दिएको कल्पना गर्नुहोस् प्रिय। Hallelujah. Glory to God. प्रिय, म तपाईँलाई भन्न चाहन्छु आज येशूको नाममा, नेक्स्ट म सपना देखिरहेको छु, यो सेवकाईबाट एकजनालाई कार दिएको म कल्पना गरिरहेको छु।
Yes, amen.
We are giver, प्रभु येशूको अनुग्रहले। म कल्पना गरिरहेको छु। म आफ्नो विषयमा कल्पना गर्छु, मेरो छोराको विषयमा कल्पना गर्छु, मेरो पत्नीको विषयमा कल्पना गर्छु, यो मण्डलीको विषयमा कल्पना गर्छु र आइजिएम सेवकाईको विषयमा म कल्पना गर्छु। कस्तो कल्पना गर्नुहुन्छ दिनरात प्रिय? दिनरात म व्यभिचारको कल्पना गर्दिनँ प्रिय, साँच्चै भनेको। किनभने त्यसमा के काम छ? त्यसमा खालि त्यो पोइजन मात्र छ। के फाइदा दिनरात व्यभिचारको कल्पना गरेर? के काम छ? छैन। दिनरात प्रिय भनौँ भने आफूलाई गरिब दिएको कल्पना के गर्नु? के फाइदा? चेन्ज गर्नुहोस् न, सोच चेन्ज गर्नुहोस्, कल्पना चेन्ज गर्नुहोस्, जिन्दगी परिवर्तन हुन्छ। Glory to God. आज शैतानले मलाई हरायो, शैतानले आज मलाई लडायो, शैतानले आज मलाई नष्ट गर्यो। कल्पनामा पहिला नष्ट गर्यो, त्यहाँदेखि तपाईँको जिउ पनि नष्ट गर्यो। पहिला कल्पनामा नष्ट गर्छ। आज कतिको मलाई अब मेसेज आउँछ, "पास्टर बा, म मात्रै विश्वासी छु, मेरो परिवारमा कोही विश्वासी छैन। पास्टर बा, म मात्रै विश्वासी छु, मेरो पति यस्तो छ, मेरो पत्नी यस्तो छ।" प्रिय, तपाईँले कल्पना कस्तो गर्नुहुन्छ? तपाईँमा छ त शक्ति। पति बाइबल बोकेर चर्च गएको कल्पना देख्नुहोस् प्रिय। घरमा वचन प्रचार गरेको कल्पना गर्नुहोस्। मभन्दा आत्मिकी भएको कल्पना गर्नुहोस् अनि मुखले बोल्नुहोस् प्रिय, याद गर्नुहोस्। आमा बाउहरू परिवर्तन भएको कल्पना गर्नुहोस्। आमा बाउहरू चर्च गएको कल्पना गर्नुहोस्। दशांश दिएको कल्पना गर्नुहोस्। आमा बाउहरू आशिषित, प्रभु येशूसँग समय बिताएको, परमेश्वरको प्रेममा डुबेको, घनिष्ठ सम्बन्ध राखेको, ख्रीष्टको आज्ञाकारी छोराछोरी भएको कल्पना गर्नुहोस् प्रिय, कल्पना गर्नुहोस्। तर हामी कल्पना गर्दैनौँ, बेहोरा हेरिहाल्छौँ। कुनै कहिले सुध्रिँदैन भने। बेहोरा होइन, हामी कल्पना, पहिला कल्पना। किन हाम्रो काम गर्ने तरिका र अन्य जातिको काम गर्ने तरिका अलग छ। उनीहरूले देख्नु पर्यो, त्यति मात्रै भन्छ। तर हामी चाहिँ देख्नु होइन, पहिला यहाँ कल्पना गर्छौँ अनि बाहिर देखिन्छ। Glory to God. म तपाईँहरूको विषयमा कल्पना गर्छु, तपाईँहरू आशिषित भएको, जीवनको मुकुट पाएको, तपाईँको जीवनबाट धेरै आशिषित भएको, म मानिसहरू आशिषित भएको कल्पना गर्छु। तपाईँहरू गाडीमा आएको म कल्पना गर्छु प्रिय। तपाईँको एउटा भनौँ स्मार्ट घरमा बसेको म कल्पना गर्छु। तर त्यो कल्पना कति तपाईँ कल्पना गर्नुहुन्छ, it's up to you. तपाईँ सबैको चाहना त छ नि, होइन? चाहना सबैमा हुन्छ। यो मेरो जीवनको चाहना। तर त्यो चाहना चाहिँ कल्पनामा परिवर्तन गर्नुपर्छ। अनि कल्पना ह्याङ्की प्याङ्की होइन, सिरियस कल्पना हुन्छै हुन्छ, हुन्छै हुन्छ। अनि त्यो कल्पना चाहिँ वचन आधारित हुनुपर्छ। जब परमप्रभुले भन्नुहुन्छ भजन सङ्ग्रह 23को, सरी, 23को 6मा, "भलाइ र करुणा मेरो पछि लाग्नेछ।" कल्पना गर्नुहोस् प्रिय, कल्पना गर्नुहोस्। दोकानेहरू कल्पना गर्नुहोस्, तपाईँको दोकान विशाल भएको। कल्पना गर्नुहोस् प्रिय, तपाईँको दोकानमा 1000को आम्दानी हुन्छ भने कल्पना गर्नुहोस् 10,000को, फेरि 20,000को, लाखौँको कल्पना गर्नुहोस्, फेरि करोडौँको कल्पना गर्नुहोस्। कल्पना गर्नुहोस् प्रिय, त्यहाँबाट आम्दानीबाट बुम बुम पैसा ख्रीष्टको राज्यमा दिएको कल्पना गर्नुहोस्। पहिला कल्पना गर्नुपर्छ प्रिय, तब मात्र हुन्छ।
तपाईँ भन्नुहुन्छ मसँग छैन, मसँग पनि कहाँ थियो प्रिय? मेरो आमालाई सोध्नुहोस्, आमाले मलाई 2 रुपियाँ दिँदा 1 रुपियाँ खान्थ्यो, 1 रुपियाँ भेटी हालिदिन्थ्यो चक्लेट। म 5 रुपियाँ भेटी दिने व्यक्ति मै हो, 10 रुपियाँ दिने व्यक्ति मै हो। तर आज परमप्रभुले त्यो भेटी कसरी बढाउनु भयो? कल्पनाद्वारा। मैले कल्पना गरेँ, अनि मेरो त्यो कल्पना गर्दा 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 भित्र I think a lot म भन्न चाहन्छु। यदि तपाईँको कल्पना बलियो छ भने नि तपाईँको जिन्दगी पनि बलियो हुन्छ। तपाईँको कल्पना धनी छ भने तपाईँको जिन्दगी पनि धनी हुन्छ। तपाईँको कल्पना पवित्र छ भने तपाईँको जीवन पनि पवित्र हुन्छ। तपाईँको कल्पना स्वच्छ छ भने तपाईँको जीवन पनि स्वच्छ हुन्छ।
Yes, amen.
सबैजना भन्नु, ख्रिस्टमा मेरो शुद्ध कल्पना छ।
ख्रिस्टमा मेरो शुद्ध कल्पना छ।
अर्काको भलाइ गर्ने कल्पना छ।
अर्काको भलाइ गर्ने कल्पना छ।
Hallelujah.
आफू पनि होइन, सन्तान पनि होइन, कोही पनि ऋणमा होइन। लेखकहरू कल्पना गर्दा यस्तो कल्पना, तपाईँको किताबबाट धेरै मान्छेहरू आशिषित भएको कल्पना गर्नुहोस्। तपाईँको सेवकाईबाट मान्छेहरू आशिषित भएको कल्पना गर्नुहोस्। जब यो प्रकारले तपाईँ कल्पना गर्नुहुन्छ नि, तपाईँको जिन्दगी फस्टाउँदै जान्छ प्रिय, फस्टाउँदै जान्छ। हुन्छै हुन्छ प्रिय, हुन्छै हुन्छ। जिन्दगी कल्पनाले रचिन्छ। जसो जसो होस् होइन, कल्पना हुन्छ प्रिय, कल्पना। मेरो पत्नी जब हामीले विवाह गर्दा उहाँ सिम्पल हुनुहुन्थ्यो, अब उहाँ टिचिङ काम गर्नुहुन्थ्यो, पास्टरको छोरी। तर उसको जस्तो आउटफिट थियो नि, मेरो कल्पनामा त्यस्तो थिएन। तर अहिले मेरो कल्पनामा जस्तो छ नि, उसको आउटफिट त्यस्तै कल्पना अनुसार छ। एकजना पास्टरले भन्नुभयो, मेरो छोरा जन्मिँदा म जस्तो देखेन, तर हुर्किँदै गयो, हुर्किँदै गयो, म जस्तो देख्न थाल्यो अरे प्रिय। त्यसै कारण अहिले तपाईँको पैसा जस्तो तपाईँले सोच्नुहुन्छ त्यस्तो नहोला, तपाईँको जागिर जस्तो सोच्नुहुन्छ त्यस्तो नहोला, तपाईँको परिवार जस्तो सोच्नुहुन्छ त्यस्तो नहोला, तपाईँको भविष्य जस्तो सोच्नुहुन्छ त्यस्तो नहोला, तर वचन आधारित कल्पना गर्दै जानुहोस्, गर्दै जानुहोस्, दिन प्रतिदिन हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ।
Amen. Amen.
नुहको परिवार बाहेक अरू संसारको सबै मान्छे परमेश्वरले नष्ट गर्नुभयो पानीद्वारा। किन? उनीहरूको कल्पना हरेक के थियो अरे? दुष्ट थियो। त्यसरी हामी ख्रिस्टमा नयाँ सृष्टि हो। हाम्रो कल्पना पवित्र हुनुपर्छ, अरूको भलाइको लागि हुनुपर्छ। Glory to God. आज धेरै मान्छेहरू आर्थिक समस्यामा छन्। किन? उनीहरूले आर्थिक समस्या किन पाउँदैन? उनीहरूको जिन्दगी तपाईँलाई थाहा छ, उनीहरूको कल्पनै स्वार्थी कल्पना छ। आइसाले पैसा भयो भने त म त पिज्जा खान्छु, आइसाले मसँग पैसा भयो भने त अहिले म इन्जोय गर्छु, आइसाले पैसा भयो भने त म त्यहाँ गएर यो किन्छु। तर प्रिय, पवित्र कल्पना हुने व्यक्तिले मसँग त्यो पैसा हुन्छ अनि त्यो व्यक्तिलाई म त्यो दिन्छु भनेर सोच्छ।
Amen. Hallelujah.
अहिलेदेखि थाहा हुन्छ नि प्रिय, तपाईँ म विश्वासी हो, म तपाईँलाई भन्छु, जेनी सिस्टरको भविष्य त उज्जवल छ, किन म साइन देख्छु, I could see that. म हेर्छु प्रिय, तपाईँको कति छ हेर्छु। म कमला सिस्टरको साइन म देख्दैछु अलिअलि, कतिजना देख्छु। I could see that. नानीहरू तिमीहरूको पनि जब 5 रुपियाँ 2 रुपियाँ आउँछ नि, त्यहाँदेखि म हेर्नु, I could see the sign. किनभने सुन्नुहोस् प्रिय, उँभो लाग्ने व्यक्तिले नि पहिला अर्काको सोच्छ, त्यहाँदेखि अर्काको सोच्दा त आफ्नो पनि त्यसै भइहाल्छ। तर जसले आफ्नो सोच्छ नि, आफ्नो पनि हुँदैन, अर्काको पनि हुँदैन प्रिय। कुन चाहिँ राम्रो? आफ्नो पनि नभएको, अर्काको नभएको राम्रो? बरु अर्काको होस् न पहिला, त्यहाँदेखि आफ्नो पनि भइहाल्छ। Glory to God.
Hallelujah.
अर्काको घर बनाइदिउँ प्रिय, हाम्रो घर बनाउँछ। त्यही कारणले गर्दा हामी यो चर्च भएको अहिले 6 वर्ष भयो, हामीले भन्नु भने मल्टी चर्चेसलाई सहायता पुऱ्याएको छौँ प्रिय हामीले, बुझ्नुभयो, भेटी पठाएर। जब हाम्रो चर्च हुन्छ नि, दामी हुन्छ प्रिय, येशूको नाम। दामी हुन्छ प्रिय। हो, सबैजना भन्दा दामी हुन्छ। Glory to God. Hallelujah. मेरो भविष्य उज्जवल छ प्रिय, बुझ्नुभयो? म बुढो भए पनि मेरो सन्तानले मलाई धेरै माया गर्छ। किन? मैले आमालाई रोपेको छु। Did you see? कहिले त मेरो पापालाई तपाईँले, मैले मेरो सानोमा मेरो आप्पाले छोड्नुभयो, कहिले पनि मेरो आप्पालाई मैले घाँटी न्याकेको छुइनँ प्रिय। कहिले पनि मेरो आप्पालाई यस्तो अमलो ठहराएको छैन, थाहा छ? उहाँले गल्ती गरे तापनि उहाँलाई म प्रेम गरेको छु, उहाँ आउँदाखेरि म सपोर्ट गर्छु। मेरो आमाको हालत हेर्नु, मेरो आमाको तपाईँले बाहिर वस्त्र हेरेर भन्नुहुन्छ छोराले कसरी राखेछ, हो कि होइन भन्नुहोस् त? मैले रोपेको प्रिय, एक दिन मेरो नानीले मलाई त्यस्तै राख्छ, मेरो पत्नीले पनि त्यस्तै राख्छ। हो प्रिय, बुद्धिमती हो, अहिले सिकाइ सिकाइ आफ्नो आमाहरूलाई दामी राख, आफ्नो बुवाहरूलाई राम्रो राख।
Glory to God. Hallelujah.
सबैको ठाउँ आउँछ। अहिले मेरो आमा अब 50 प्लस, अब 60को छेउमा छ, म पनि एक दिन त्यस्तै हुन्छु। यो कुरा हुन्छ है प्रिय। त्यही कारणले गर्दाखेरि जवानमा चाहिँ ल्याङफ्याङ होइन प्रिय, अहिलेदेखि नै हाम्रो जिन्दगी बुद्धिमान जिन्दगी हुनुपर्छ। सबैजना भन्यो फेरि कल्पना, कल्पनामा बढी शक्ति छ। यदि तपाईँ कम्प्युटरमा हुनुहुन्छ भने बेस्ट कम्प्युटर भएको कल्पना गर्नुहोस् प्रिय, कम्प्युटर इन्जिनियर भएको, डिजाइनर हुनुहुन्छ भने बेस्ट डिजाइनर भएको कल्पना गर्नुहोस् प्रिय। सुन्नुहोस् प्रिय, आज नेपालीले होटेल खोल्छ, किन उनीहरूको खाना मिठो हुँदैन थाहा छ? उनीहरू कल्पनै गर्दैन प्रिय। कल्पना गर्छ अरे दिन रात प्रिय, नराम्रो कुरामा कल्पना गरेर बनाइरहेको हुन्छ, कहाँ हुन्छ? त्यो बेविचारको सोच बनाएर चाउमिन खोज्दा मिठो हुन्छ? Sir, it should be more creativity, extra हुनुपर्छ है, आउट अफ बक्स। तारा हेर, जुन हेर, कस्तो अलग्गै परमेश्वरले।
Yes.
तपाईँ के सोच्नुहुन्छ? प्रभु येशूले माटोमा नाक आँखा होइन, परमेश्वरले तपाईँ र मलाई बनाउनुको लागि कति कल्पना गर्नुभयो।
Yes.
हामी कल्पनाको रचना हो प्रिय।
Yes. Glory to God. Hallelujah.
प्रिय सुन्नुहोस्, कल्पना परमेश्वरलाई कतिजनाले अहिलेको धर्म र कर्म गर्नेले के भन्छ, व्यवहारमा हेर्छन्, व्यवहारमा। तर परमेश्वरले चाहिँ व्यवहारभन्दा पहिले कल्पना हेर्नुहुन्छ, किनभने कल्पनामा जस्तो छ नि व्यवहारमा निक्लिहाल्छ।
Yes.
त्यही कारण कल्पना शुद्ध हुनुपर्छ, कल्पना वृद्धि भएको हुनुपर्छ, कल्पना एक्स्ट्रा हुनुपर्छ, कल्पना बाइबलीय हुनुपर्छ, कल्पना पवित्र हुनुपर्छ। परमेश्वरले त्यो कल्पना मन पराउनुहुन्छ प्रिय, अनि त्यो आदरित हुन्छ।
Yes, Lord.
आफ्नो पतिको विषयमा अब राम्रो कल्पना गर प्रिय, आफ्नो पत्नीको विषयमा राम्रो कल्पना गर। तपाईँ बिमारी हुन्छ भने प्रिय फेरि कल्पना नगर प्रिय, मलामीले तपाईँलाई लगेर जङ्गलमा गाडेको लामो जिएको कल्पना गर्नुहोस् प्रिय। गाने न थोत्रे कपडा लगाएको कल्पना नगर्नुहोस् प्रिय, राम्रो कल्पना गर्नुहोस्। हालेलुया प्रिय, राम्रो भेटिदिएको कल्पना गर्नुहोस् प्रिय। Glory to God. अरूलाई घर बनाएको कल्पना गर्नुहोस्, अरूलाई जमिन किनिदिएको कल्पना गरिदिनुहोस् प्रिय, अरूलाई के के किनिदिएको कल्पना गर्नुहोस्। त्यो चाहिँ जिन्दगी हो। यदि यो कल्पनामा हामी छैनौँ भने प्रिय याद गर्नुहोस्, हाम्रो जिन्दगी कमजोर हुँदै जान्छ दिन प्रतिदिन, दिन प्रतिदिन। कोरिन्थीको पुस्तकमा 10 अध्यायमा पाउनुहुन्छ, दोस्रो कोरिन्थी 10:5 किङ जेम्समा भन्छ पुलिङ डाउन इमेजिनेसन अरे। अनि अहिले नयाँ संशोधनमा पाउनुहुन्न सोच भनेको छ, तर पुरानो किङ जेम्समा अनि अमेरिकन स्ट्यान्डर्ड भर्जनमा पनि भनेको छ नि, त्यो कल्पनालाई चाहिँ शैतानिक कल्पनालाई तानेर हामी यीशुको कल्पनामा ल्याउँछौँ अरे।
Yes.
शैतानले मेन कल्पनाबाट पस्छ है, कल्पनाबाट, कल्पनाबाट। तर हाम्रो कल्पना पवित्र छ भने प्रिय हामी व्यभिचारमा फस्दैनौँ।
Yes. Yes.
हाम्रो कल्पना पवित्र छ भने प्रिय हामीले कान्छी ल्याउँदैनौँ। हाम्रो आफ्नो पत्नी झन् दिन प्रतिदिन राम्री हुँदै देखेको हुन्छ।
Yes. Yes.
गाडिन। हाम्रो कल्पना राम्रो छ भने प्रिय हामी लोभी हुँदैनौँ, हामी दानी हुन्छौँ। हाम्रो कल्पना राम्रो छ भने दोकानेहरू याद गर्नुहोस्, तपाईँको पसल बढेको बढेकै गर्छ प्रिय, बढेको बढेकै। तपाईँको कल्पना राम्रो छ भने प्रिय तपाईँको परिवार शुद्ध राम्रो हुन्छ। अनि कल्पना चाहिँ बिब्लिकल हुनु पर्यो प्रिय, उहाँको कल्पना प्रिय। Glory to God. मैले तपाईँलाई भने धेरै समय आफ्नो मनको एनर्जीमा वेस्ट गर्नुहोस्, अब खर्च गर्नुहोस् अरे लगानी गर्नुहोस्। परमप्रभु उहाँ मेरो गोठालो हुनुहुन्छ, मलाई घटी कमी हुँदैन। कल्पना गर्नुहोस् प्रिय, टन्नै चामल भएको कल्पना गर्नुहोस्। लसुनहरू त एक केजी होइन, बोरा बोरा भएको कल्पना गर्नुहोस् प्रिय। हो हालेलुया। सब्जीहरू टन्नै फ्रिजमा भएको कल्पना गर्नुहोस् प्रिय। याद गर्नुहोस्, येशूको नाममा एकदम इम्पोर्टेन्ट छ। मलाई घटी कमी हुँदैन प्रिय। तपाईँको त्यो वार्डरोबमा लगाउने कपडा टन्नै भएको कल्पना गर्नुहोस्। राम्रो राम्रो कपडा, फेरि त्यो बाङ्गे बजारमा किनेको होइन प्रिय, एक दिन लगाउँदा राम्रो, दुई दिनदेखि म्याक्सी जस्तो भएको त्यो गन्जी होइन प्रिय। यो गर्ने राम्रो प्रिय, राम्रो कपडाहरू अरूलाई दिएको कल्पना गर्नुहोस् प्रिय।
Yes.
गरिन, कल्पनामा बढी शक्ति छ।
ऋणमा नभएको कल्पना गर्नुहोस्। एक रुपियाँ ऋण नलिकन घर बनाएको कल्पना गर्नुहोस्। ऋण बिना बिजनेस खडा गरेको कल्पना गर्नुहोस् प्रिय। परमेश्वरको राज्यमा धेरै दिएको कल्पना गर्नुहोस् प्रिय। पवित्र जिन्दगी दिएको प्रिय। आफू पनि पत्नीसँग पवित्र, नानीहरू पनि पवित्र, हाम्रो सन्तान पनि पवित्र भएको कल्पना गर्नुहोस्। चर्च विशाल भएको कल्पना गर्नुहोस् प्रिय। कल्पनामा बढी शक्ति छ। स्टुडेन्टहरू पास भएको कल्पना गर्नुहोस् प्रिय। झुन्डेर पास भएको कल्पना होइन प्रिय। अगाडि नै राम्रो मार्कको कल्पना गरिराख्नुहोस् त, तपाईँलाई पहिलादेखि पढ्नु मन लाग्छ। तर कल्पना नगर्नुहोस् त, तपाईँलाई जुन कुरामा सुन्नुहोस् प्रिय, कल्पना गर्नु न नि तपाईँलाई गर्नु पनि मन लाग्दैन। तर जुन कुरा कल्पना गर्नुहुन्छ गरौँ गरौँ मन लाग्छ। गर्ने न, टोकाकेहरू दिनरात कल्पना गर्छ, रक्सी भट्टीमा जहाँबाट पुग्छै पुग्छ। बुझ्नुभयो कि भएन? बरु बुढीलाई अलिकति किन्दैन चप्पल, त्यो कल्पनै गर्दैन बुढीलाई चप्पल किनेको, बुढी बरु त्यो चप्पलको पैसा पनि चोरेर के अरे रक्सी खाइदिन्छ। किन? उनीहरूको दिनरात कल्पना बुढीको लागि चप्पल किनेको छैन, दिनरात कल्पना रक्सी कहाँबाट पाउँ भन्ने मात्र छ प्रिय। तपाईँ व्यापार हुन कल्पना गर्नुहोस् प्रिय, सुन्नुहोस् प्रिय, आज हजारौँको बिजनेस हुन्छ भने लाखौँको बिजनेस भएको कल्पना गर्नुहोस्। सुन्नु हुन्छ, त्यसलाई म डिभाइन एट्र्याक्सन भन्छ। जब यसरी तपाईँ कल्पना गर्नुहुन्छ नि, वचन आधारित वचन बोल्नुहुन्छ, वचन अनुसार सोच्नुहुन्छ, वचन आधारित कल्पना हुन्छ नि, तपाईँको जिन्दगी चुम्बक हुन्छ प्रिय, चुम्बक। वाह, प्रभु येशूलाई महिमा प्रिय। एउटा देशमा जब म गएँ, त्यो देशको मान्छेहरूले मलाई भन्नुभयो, पास्टर आउने बित्तिकै यहाँको मान्छेहरू भागिहाल्थ्यो अरे, चर्च सुरु खत्तम भयो भागिहाल्थ्यो अरे। तर तिमी जब आयो, तिमी त अरू पास्टर जस्तो पनि देख्दैनौ, सानो देख्छौ, कलिलो देख्छौ, तिमीले अरू पास्टर जस्तो ड्रेस पनि लगाउँदैनौ, तिमी जिन्स र टी सर्टमा आउँछौ। तर के भयो यो मान्छेहरू, यिनीहरू नै भाग्ने, यिनीहरू एकदम लोभी, पैसा नतिर्ने। तर यिनीहरूले भन्छ सामुएल तामाङको लागि होटेलको भाडा म तिरिदिन्छु, सामुएल तामाङलाई यो किनिदिन्छु। म छक्कै परेँ, म त सोच्थेँ यिनीहरूमा पैसै छैन त्यही कारण भागेको, तर आज त तिमी देख्ने बित्तिकै किन वरर आउँदैछ? कारण के हो थाहा छ? हाम्रो जिन्दगी ख्रिस्टको कल्पनाले अनि ख्रिस्टको सोचले ख्रिस्ट जस्तो घोषणा गरेर चुम्बक भएको छ। चुम्बक, चुम्बक, त्यसलाई भन्छ the law of attraction. जवान जवानी हो, प्यान्टी गर्छ होइन, अब जेल सेल लगाएर, किन तिमीहरू चाहन्छ अब 18 वर्षमा त्यस्तै हुन्छ होइन, हो किन भन्दा केटीलाई एट्र्याक्ट गर्नुको लागि। कस्तो देख्छु म, कसले ट्याटो पनि लगाउँछ एट्र्याक्ट गर्नुको लागि, हो किन भन्दा तँहरूले त्यो जवान जवानी हुन्छै हुन्छ। युजली सानोमा प्रिय स्त्री बिना कचकचुक भएको सर्ट पनि लगाउँछ, जब अलिक जवान हुँदै जान्छ स्त्री लगाएर जान्छ प्रिय आमो, हो कि सस्तो सेन्ट पनि लगाएर जान्छ, स्याम्पो लगाउँछ प्रिय आमो, सुशीला बजाउनु थाल्छ, किनभने उनीहरूमा कुचकुच होता सुरु हुन्छ। त्यहाँदेखि प्रिय उनीहरू केटीलाई एट्र्याक्ट गरेको अरे प्रिय। अब कति हुन्छ कति हुँदैन प्रिय, तर त्यो टेम्पररी हो प्रिय, टेम्पररी हो। तर प्रिय त्यो केटीलाई एट्र्याक्ट गरेर तपाईँको जिन्दगी बढ्दैन प्रिय, याद गर्नुहोस्। तर सुन्नुहोस्, विशाल कुरा एट्र्याक्ट गर्नु छ भने नि बाइबलले भन्छ माग, म तँलाई राज्य दिनेछु भनेको छ प्रिय। माग, म तँलाई केटी दिन्छु भनेको छैन एउटा मात्रै, राज्य प्रिय, राज्य। बुझ्नुभयो कि भएन? त्यो मूर्खले पनि बिहा गर्छ प्रिय। मैले देखेको लाटाधरीले पनि नानी जन्माइरहेछ, बुढाबुढी लाटा, तिनीहरूलाई पनि त्यस्तो कुरा थाहा रहेछ। त्यो कुन चाहिँ ठुलो कुरा हो प्रिय? ठुलो कुरा प्रिय राज्य हो। अनि राज्यको कल्पना गरौँ प्रिय। Go for big one Priya, go for big one. सबैजना भनौँ न हालेलुया। प्रिय तपाईँको कल्पनामा शक्ति छ। सधैँ के कल्पना गर्ने प्रिय? जुन कुरा तपाईँ चाहनुहुन्छ नि सधैँ त्यो कल्पना गरौँ प्रिय। त्यो चाहिँ मोर इम्पोर्टेन्ट छ प्रिय। Glory to God, hallelujah. म कसैको अर्काको बुढीसँग त्यो के अरे गएको म कल्पना गर्दिनँ, कसैको छोरीसँग त्यो भएको म कल्पना गर्दिनँ, कसैको प्रिय म भन्नु भने घर बिगारेको कल्पना गर्दिनँ। मेरो कल्पना जहिले पनि बिब्लिकल हुन्छ उहाँको अनुग्रहमा प्रिय, याद गर्नुहोस्। त्यसै कारण म तपाईँको घरमा आएर आलोचना गर्नुभएको सुन्नुभएको छ? नेभर प्रिय, म अर्काको बिजनेसलाई कोट्याउँदिनँ। मेरो एउटा फिलोसफी छ, बाइबल हो, माइन्ड your own business. प्रभु यीशुले जुन चाहिँ मलाई योजना दिनुभएको छ नि त्यही म सोच्छु, त्यही म अघि बढिरहेको छु। That's all प्रिय। किन म अरूको दौड कुद्नुको लागि परमेश्वरले मलाई चुन्नु भएको छैन, परमेश्वरले मलाई आफ्नो दौड दिनुभएको छ, त्यो दौडै कुद्छु म, त्यो कल्पना गरेर प्रिय, कल्पना गरेर। तपाईँ भन्नुहुन्छ होला पास्टर साइमनज्यू तपाईँको र हाम्रो हालत अर्कै छ।
बरु तपाईँ बरु भन्नु भने खरको घरमा नआउनु, म खरको घरमा हुर्केको प्रिय। बरु तपाईँलाई बाबाले नछोडेको होला, छोरी मलाई छोडेको छ। बरु तपाईँ कतिजनाहरू पहिलादेखि नै राम्रो खाएको, मेरो जीवन छैन प्रिय। कतिजनाले तपाईँले बाउको प्यान्ट पनि हाफ प्यान्ट बनाएको छैन, तर मैले बनाएको छु। तर यो कुरा याद गर्नुहोस्, उहाँको बाइबलीय जो कल्पनाद्वारा नै भएको। आज परमेश्वरले पनि तपाईँको कल्पना दिन ब दिन विचार गर्नुहुन्छ, के त्यो कल्पना बाइबलीय छ? बिमारी हो, स्वस्थ भएको कल्पना गर्नुहोस्। मुटु स्वच्छ भएको, हेल्दी भएको, चिनी रोग भएको कल्पना नगर्नुहोस् प्रिय, फेरि नुन रोग थपिहाल्छ फेरि। बुझ्नुभयो? स्वस्थ भएको याद गर्नुहोस्, इम्पोर्टेन्ट। लामो जिएको कल्पना गर्नुहोस्, छोराछोरीले माया गरेको कल्पना गर्नुहोस्, बुढाबुढीहरू परिवर्तन भएको, आमा बुवाहरू भाइ बहिनीहरू प्रभु येशूमा आएको, आत्मिकी भएको कल्पना गर्नुहोस् प्रिय। ऋणमा भएको ऋणदेखि बाहिर भएको कल्पना गर्नुहोस् प्रिय। ढोका बन्दहरू खोलिएको कल्पना गर्नुहोस्, जिन्दगी राम्रो कल्पना गर्नुहोस्। तपाईँको यो मन चाहिँ नि राम्रो कल्पनाले भर्नुहोस् प्रिय। कल्पना, कल्पना, कल्पना प्रिय। It's more important, प्रिय। हालेलुया। आजदेखि सुरु गर्नुहोस् त, कल्पना गर्नुहोस् त, गाडीमा चढेको एक दिन तपाईँको गाडी हुन्छ। कहाँबाट हुन्छ मलाई थाहा छैन, तर हुन्छ जी हुन्छ। कालो गाईले खान्छन् हरियो घाँस, कहाँबाट सेतो दुध दिन्छ मलाई थाहा छैन, तर सेतो दुध दिन्छै दिन्छ। अब हेर्दा त कालो छ, खान्छ हरियो, दिन्छ सेतो प्रिय दुध। त्यसरी नै प्रिय, मलाई थाहा छैन, यो डिभाइन एउटा सुपर नेचुरल प्रोभिजन हो, यो कुरा हुन्छ। बुझ्नुभयो? कहाँबाट ऋण बाहिर हुन्छ? हुन्छै हुन्छ। कहाँबाट म पवित्र जिन्दगी जिउ? हुन्छै हुन्छ। कसरी घर बनिन्छ? हुन्छै हुन्छ प्रिय, त्यसै हुन्छ। त्यसै त भएको छ। 17 वर्षको उमेरमा मैले घर छोडेँ, आजसम्म त्यो कुरा भइरहेको छ अनि भविष्यमा पनि विशाल रूपमा हुनेछ। आउनुहोस् प्रिय, त्यो परमेश्वर प्रभु येशूलाई ठुलो तालीको साथमा हामी महिमा दिनेछौँ। हालेलुया।
जय मसीह, प्रभु येशूको नाममा। Thank you so much हाम्रो भिडियो हेरिदिनु भएकोमा। विश्वास गर्छौँ हामी आफ्नो हृदयबाट कि यो भिडियोबाट तपाईँको जिन्दगीमा परमेश्वरको वचनले केही न केही काम गरेको छ। किनभने हामी गवाही एउटा मात्रै होइन, विभिन्न गवाहीहरू विभिन्न राष्ट्रबाट हामी सुनिरहेको हुन्छौँ कसरी उनीहरूको जिन्दगी परिवर्तन भएको छ, जेन्युइन परिवर्तन। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले यो वचन सुनेर भित्र तपाईँको आत्मामा मैले पनि प्रभु येशूलाई ग्रहण गर्नुपर्ने रहेछ भन्ने तपाईँलाई महसुस हुन्छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, तपाईँले म सँगसँगै ग्रहण गर्न सक्नुहुन्छ। म तपाईँलाई सहायता गर्छु। प्रभु येशूलाई ग्रहण गर्नुको लागि सजिलो छ, तपाईँले प्रमाणित गर्नु पर्दैन, ए म राम्रो भएर मात्रै म ख्रीष्टको अगाडि आउँछु। अह, जस्तो हुनुहुन्छ तपाईँ त्यस्तै आउनुहोस्। उहाँको रगतले तपाईँको पापलाई धोई पखालेर सेतो पारिदिन्छ अनि उहाँले तपाईँलाई अनुग्रह गर्नुहुन्छ अनि उहाँले तपाईँलाई जीवनकालसम्म शक्ति दिनुहुन्छ, जुन शक्तिले तपाईँले उहाँले चाहेको जस्तो जिन्दगी तपाईँ व्यतीत गर्न सक्नुहुन्छ। प्रिय, रोमी 10:9 मा तपाईँले पाउनुहुन्छ, if you openly declare that Jesus is Lord and believe in your heart that God raised him from the dead, you will be saved. यहाँ भनेको छ प्रिय, यदि तपाईँले मुखबाट स्वीकार्नुभयो येशू नै मेरो मालिक र प्रभु, र हृदयबाट विश्वास गर्नुभयो कि परमेश्वरले उसलाई मरेकोबाट जिउँदो पार्नु भएको छ भनेर, यति मात्र गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुन्छ। तपाईँले भन्नुहुन्छ होला, पास्टर स्यामुएल, मैले त के के गरेको छु, अब म भन्नु सक्दिनँ। अह, तपाईँले पहिला जे पनि गरे तापनि तपाईँ जस्तो हुनुहुन्छ नि त्यस्तै आउनुहोस् न। तपाईँले गुहार माग्नुहोस्, अनुग्रह माग्नुहोस्, येशूलाई ग्रहण गर्नुहोस्। उहाँको शक्ति र अनुग्रहले तपाईँको जिन्दगीलाई साँच्चै नै हृदयबाट परिवर्तन गर्छ अनि तपाईँको जिन्दगी अर्कै हुनेछ। ल त, यदि तपाईँ ग्रहण गर्नु चाहनुहुन्छ भने मसँग यो प्रार्थना गर्नुहोस्। म जे भन्छु तपाईँ पनि हृदयबाट यही भन्नुहोस्, प्रभु येशू, म हृदयबाट विश्वास गर्छु पिताले तपाईँलाई मरेकोबाट जिउँदो पार्नु भएको छ र मेरो मुखले स्वीकार्दछु येशू ख्रीष्ट तपाईँ नै मेरो आजदेखि प्रभु हुनुहुन्छ। आमेन। यो सानो प्रार्थना यदि तपाईँले गर्नुभएको छ भने तपाईँले ग्रहण गर्नुभएको छ, तपाईँ नयाँ सृष्टि बनिसक्नु भएको छ प्रिय। अनि म तपाईँलाई भन्न चाहन्छु, राम्रो पास्टर खोजेर असल चर्चमा जानुहोस्, बाइबलीय चर्चमा।
त्यो चर्चसँग तपाईँले करार बाँध्नुहोस् प्रिय, त्यो चर्चसँग राम्रो फेथफुली भएर कनेक्टेड हुनुहोस्, तपाईँको जिन्दगी बढ्दै बढ्दै जानेछ प्रिय, बढ्दै बढ्दै जानेछ। अनि म अर्को अब अरू दर्शकहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँ हामीसँग पार्टनरसिप गर्नु चाहन्छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छु। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप मैले तपाईँको सहयोग मागेको होइन, तर साँच्चै नै तपाईँको हृदयमा प्रभु येशूले ढकढकाउँदैछ, यो पास्टर स्यामुएल तामाङको सेवकाईसँग मेरो पनि हातेमाला गर्नै पर्छ, मलाई आत्माले अगुवाई गरिरहेको छ, त्यस्ता व्यक्तिहरूको लागि मात्र पार्टनरसिप हो प्रिय। त्यही कारणले गर्दाखेरि तपाईँलाई हामी स्वागत गर्न चाहन्छु यदि तपाईँलाई प्रभु येशूले साँच्चै नै हृदयमा झकझकाउनु भएको छ भने। यदि छैन भने प्रिय हामीसँग पार्टनरसिप नगरिदिनु होला, यसमा केही जबरजस्ती छैन, यो तपाईँ र प्रभुको बिचको कुरा हो। यदि परमेश्वर र तपाईँको हृदयमा यो कुरा हुन्छ भने तपाईँलाई हामी स्वागत गर्छु, यदि केही छैन भने हामीसँग पार्टनरसिप नगरिदिनु होला। प्रिय, संसारमा धेरै राम्रो राम्रो सेवकाईहरू छन्, सेवकहरू छन्, उनीहरूसँग पनि तपाईँले पार्टनरसिप गर्नु सक्नुहुन्छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, क्रिस्चियन जिन्दगी चाहिँ एकलकाटे जिन्दगी होइन। जसरी हामी शरीरमा विभिन्न भागहरू छन्, तर हरेक भागमा पार्टनरसिप छ। हेर्नुहोस् त, पार्टनरसिप छ, मिलेर कसरी काम गरिरहेछ। त्यसरी नै ख्रिस्टको शरीर सारा संसारमा छरेको छ अनि विभिन्न राम्रो राम्रो सेवकहरू छ, खालि आइजिएम सेवकाई मात्र होइन, उनीहरूसँग पनि तपाईँले पार्टनरसिप गर्नु सक्नुहुन्छ। तर यदि तपाईँलाई हामीसँगै प्रभु येशूले नै अगुवाई गर्दैछ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँको जिन्दगी अनि तपाईँको अतीत अनि तपाईँको अहिले वर्तमान र भविष्य पनि कम्प्लिटली परिवर्तन हुन्छ ख्रिस्टको अनुग्रहको शक्तिले। प्रिय, स्क्रिनमा हामी तपाईँलाई आफ्नो एड्रेस दिन्छौँ, फोन नम्बर दिन्छौँ, वाट्सएप नम्बर दिन्छौँ, इमेल आइडी दिन्छौँ, त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। प्रभु येशूको अनुग्रह प्रशस्त छ, उहाँ प्रेमले भरेको हुनुहुन्छ, तपाईँको जिन्दगीलाई उहाँले परिवर्तन गर्नु चाहनु खोजिरहेको छ। मौका मात्र दिनुहोस् प्रिय, तपाईँको जिन्दगी, परिवार, जागिर, भविष्य अलग हुनेछ प्रभु येशूको नाममा। Thank you so much. Thank you.